प्रेस काउन्सिल नेपालखुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षा विज्ञापन प्रकाशित मिति 2080 1 महिना 29 गते यो विज्ञापन खोलिएको छ। यी सम्बन्धी सम्पूर्ण जानकारी यो भिडियोमा रहेर तपाईहरुलाई जानकारी गराउनेछु। यदि तपाईहरु अनिल खोरिया युट्युब च्यानल पहिलोचोटि भिजिट गर्नुभएको छ भने सब्स्क्राइब गरी बेल अलमा क्लिक गरिदिनु होला र साथीहरु समक्ष भिडियो सेयर गरिदिनु होला। सपोर्टको लागि लाइक गरिदिनु होला। राम्रो नराम्रो लागेमा कमेन्ट गरिदिनु होला। लोक सेवा आयोगबाट प्राप्त सहमति अनुसार यस काउन्सिलमा रिक्त रहेका देहायका पदहरू खुला तथा समावेशी प्रतियोगितात्मकबाट स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। दरखास्त फारमको निर्दिष्ट स्थानमा हालै खिचिएको पासपोर्ट साइजको फोटो टाँस गरी दरखास्त साथ आफूले प्राप्त गरेको शैक्षिक योग्यता, तालिम अनुभव र नेपाली नागरिकताको प्रमाणपत्रहरूको प्रतिलिपि एक एक प्रति तयार गरी उम्मेदवार आफै प्रमाणित गरी काउन्सिलको सचिवालयमा बुझाउनु पर्नेछ। परीक्षा दस्तुर रकम ग्लोबल आइएमई बैंक सिनामंगल शाखामा रहेको प्रेस काउन्सिल नेपाल चल्ती खाता नम्बर 8401010000160 मा जम्मा गरेको भौचर दरखास्त साथ संलग्न गर्नुपर्ने। दरखास्त दिने अन्तिम मिति पछिको 7 दिनसम्म दोबर दस्तुर तिरी दरखास्त दिन सकिनेछ। दरखास्त बुझाउने अन्तिम दिन बिदा पर्ने गएमा कार्यालय खुलेको अर्को दिनसम्म दरखास्त बुझाउन सकिनेछ। लिखित परीक्षा लोक सेवा आयोगबाट सञ्चालन हुनेछ। क्रमशः विज्ञापन नम्बर, पद, तह, किसिम, पद संख्या, शैक्षिक योग्यता। 1407980 अधिकृत प्रशासन छैठौं तह खुल्ला 2 जनाको माग रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातक तह वा सोसह उत्तीर्ण गरेको। 257980 अधिकृत प्रशासन छैठौं तह महिला 1 जनाको माग छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातक तह वा सोसह उत्तीर्ण गरेको। 3/6/2079 80 अधिकृत लेखा छैठौं महिला 1 जना। मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र वा
विषय प्रशासनमा।
स्नातक तह वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासन मध्ये मूल विषय लिई स्नातक तह वा सोसह उत्तीर्ण। 4/7/2079 80 सहायक स्तर पाँचौं प्रशासन पाँचौं खुल्ला तथा 2 जनाको माग रहेछ। 5/8/2079 80 सहायक पाँचौं प्रशासन पाँचौं तह महिला 1 जनाको माग रहेको छ। 6/9/2079 80 सहायक स्तर पाँचौं प्रशासन पाँचौं तह आदिवासी जनजाति 1 जनाको माग रहेछ। मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह वा सोसह उत्तीर्ण वा माध्यमिक शिक्षा उत्तीर्ण गरी एसएलसीमा कक्षा 11 र 12 का प्रत्येक विषयहरू सैद्धान्तिक एवं प्रतियोगितात्मकमा न्यूनतम D+ र जीपी 1.6 प्राप्त। 7/10/2079 80 सहायक स्तर चौथो तह खुल्ला 2 जनाको माग रहेको छ। 8/11/2079 80 सहायक स्तर चौथो तह महिला 1 जनाको माग रहेको छ। 9/12/2079 80 सहायक चौथो तह चौथो तह आदिवासी जनजाति 1 जनाको माग रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसीमा कम्तीमा जीपीए 2 प्राप्त गरी उत्तीर्ण वा एसएलसी वा सोसह उत्तीर्ण। परीक्षाको किसिम लिखित, सूचना प्राविधिक, सिप परीक्षण र अन्तर्वार्ता। परीक्षा केन्द्र लोकसेवा आयोगबाट परीक्षा कार्यक्रम प्राप्त भएपछि लोकसेवा आयोग, प्रेस काउन्सिल नेपाल र गोरखापत्र दैनिकमा सूचना प्रकाशन गरिने जानकारी गराइनेछ। दरखास्त बुझाउने स्थान प्रेस काउन्सिल नेपालको कार्यालय, सञ्चारग्राम, तिलंगा, काठमाडौँ। संलग्न गर्नुपर्ने कागजातहरू। उम्मेदवारले शैक्षिक योग्यता र नागरिकताका प्रमाणपत्रका प्रतिलिपि संलग्न गर्नुपर्ने। दरखास्त दिने उम्मेदवारले नेपाल बाहेक अन्य देशबाट शैक्षिक योग्यता हासिल गरेको भएमा सोको साथमा समकक्षता निर्धारण गरेको प्रमाणपत्रको प्रतिलिपि समेत अनिवार्य पेश गर्नुपर्ने। अनुभव आवश्यक पर्ने पदहरूका लागि दरखास्त फारममा अनुभव सम्बन्धी विवरण उल्लेख गरी आफूले काम गरेको कार्यालय संस्थाको प्रमुखबाट प्रमाणित गराई पेश गर्नुपर्ने। लिखित परीक्षा लोकसेवा आयोगबाट हुनेछ। दरखास्त दिने अन्तिम मिति 2080 2 महिना 18 सम्म र दोबर दस्तुर।
तिरी 2080 2 25 गतेसम्म बुझाउन सकिनेछ। उम्मेदवारको उमेरको हद छैठौं तहका पदहरूको हकमा 2080 2 18 गतेसम्म 21 वर्ष उमेर पूरा भई 35 वर्ष ननाघेको तर महिला र अपाङ्गता भएका उम्मेदवारहरूको हकमा 40 वर्ष ननाघेको। चौथो र पाँचौं तहका पदहरूको हकमा 2080 2 महिना 18 सम्म 18 वर्ष पूरा भई 35 वर्ष ननाघेको तर महिला र अपाङ्गता उम्मेदवारहरूको हकमा 40 वर्ष ननाघेको। काउन्सिल सेवामा बहालवाला स्थायी कर्मचारीलाई उमेरको हद लागिने छैन। पदमा रही गर्नुपर्ने काम काउन्सिलको व्यवस्थापन अन्तर्गत रही कार्य गर्नुपर्ने। तलब तथा सेवा सुविधा काउन्सिलको नियम अनुसार। लिखित परीक्षाको मिति लोकसेवा आयोगबाट कायम भए बमोजिम सम्पर्क मितिमा प्रकाशन गरिनेछ। परीक्षा दस्तुर प्रत्येक विज्ञापनका लागि ध्यायअनुसार परीक्षा दस्तुर बुझाउनु पर्ने। समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा थप समूह प्रत्येकका लागि थप दस्तुर बुझाउनुपर्ने। तह परीक्षा दस्तुर प्रत्येक थप समूहका लागि थप दस्तुर। छैठौं तहको लागि 1200, थप दस्तुर 500, पाँचौं तहको लागि 700, थप दस्तुर 300, चौथो तहका लागि 500, थप दस्तुर 200 रुपियाँ लाग्नेछ। सम्पर्क मिति 2080 3 महिना 8 गते। समावेशी समूहका विज्ञापनमा दरखास्त दिने उम्मेदवारहरूका लागि विशेष निर्देशन। क. आदिवासी जनजातिका हकमा नेपाल आदिवासी जनजाति
उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सो ऐनको सूचीको आधारमा।
तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिप्रति एक भन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित
गराई दरखास्त साथ
पेश गर्नुपर्ने। द्रष्टव्य। 1. प्रेस काउन्सिल कर्मचारी विनियमावली 2079 बमोजिम अयोग्य नभएको हुनुपर्ने। 2. समावेशी समूहभित्र फारम भर्ने उम्मेदवारहरूको विज्ञापन अनुसारका प्रत्येक समूहका लागि दरखास्त फारमको पहिलो पाना छुट्टाछुट्टै भर्नुपर्नेछ। साथै उम्मेदवारले प्रवेश पत्रमा आफू उम्मेदवार हुने किसिम समूहहरूको विवरण निर्धारित ढाँचामा अनिवार्य रूपले खुलाउनुपर्नेछ। तर रोल नम्बर र प्रवेशपत्र नभए एउटै मात्र प्रदान गरिनेछ। आवश्यक विवरण नखुलाउने उम्मेदवारलाई परीक्षामा समावेश गराइने छैन। 3. एक भन्दा बढी समूहमा फारम भर्ने उम्मेदवारहरूले आफूले पेश गर्ने आवश्यक प्रमाणहरू प्रत्येकको एक एक प्रति मात्र बुझाए पुग्नेछ। 4. अपाङ्गता भएका उम्मेदवारले स्वीकृत चिकित्सकको सिफारिसमा समाज कल्याण परिषद सम्बन्धित स्थानीय तहबाट अपाङ्गता प्रमाणपत्र प्रमाणित गरेको परिचय पत्रको प्रतिलिपि पेश गर्नुपर्नेछ। 5. अनुभवको अवधि आवश्यक पर्ने उम्मेदवारहरूको हकमा दरखास्त दिन पाउने अन्तिम मितिसम्ममा सम्बन्धित पदको लागि तोकिएको न्यूनतम सेवा अवधि पूरा भएको हुनुपर्नेछ। 6. दोबर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, अनुभव अवधि र अन्य योग्यताको प्रयोजनको लागि गणना गरिने छैन। 7. तोकिएको म्यादभित्र दाखिला नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएका अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको दरखास्त स्वीकृत गरिने छैन। 8. दरखास्त दिने अन्तिम मितिभित्र निर्धारित शैक्षिक योग्यता हासिल गरिसकेको हुनुपर्नेछ। विदेशी संस्थामा अध्ययन गरेका उम्मेदवारहरूले सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यताको सक्षमता निर्धारण गराएको हुनुपर्नेछ। 9. कारण खुलाई वा नखुलाई कुनै पनि दरखास्त रद्द गरिने अधिकार पदपूर्ति समितिसँग निहित हुनेछ। 10। परीक्षामा परीक्षार्थीले अनिवार्य रूपमा कालो मसीको मात्र प्रयोग गर्नुपर्नेछ, अन्यथा उत्तरपुस्तिका रद्द हुनेछ। 11। पाठ्यक्रम र दरखास्त फारम काउन्सिलको वेबसाइट www.presscouncilnepalgovernment.np बाट प्राप्त गर्न सकिनेछ। प्रेस काउन्सिल नेपाल कार्यक्षमता मूल्याङ्कनको आधारमा हुने बढुवा सम्बन्धी सूचना। प्रकाशन मिति 2080 1 महिना 29 गते। प्रेस काउन्सिल नेपाल रिक्त रहेका देहायका पदहरू कार्यक्षमता मूल्याङ्कनद्वारा हुने बढुवाबाट पदपूर्ति गर्नुपर्ने भएको हुँदा प्रेस काउन्सिल कर्मचारी विनियमावली 2079 को परिच्छेद 5 को विनियम 42 बमोजिम न्यूनतम सेवा अवधि र शैक्षिक योग्यता पुगेका तथा सोही विनियमावलीको विनियम 43 बमोजिमको अयोग्य नभएका उम्मेदवारहरूले यो सूचना प्रकाशित भएको मिति 30 दिनभित्र काउन्सिलको सचिवालयमा दरखास्त पेश गर्नुहुन यो सूचना प्रकाशित गरिएको छ। दरखास्त फारम र यससम्बन्धी विस्तृत जानकारी www.presscouncilnepal.gov.np मार्फत प्राप्त गर्न सकिनेछ। क्रमशः बढुवा सूचना नम्बर, पद, तह, पद सङ्ख्या 1 1 2079-80 सह प्रशासकीय अधिकृत आठौँ 1 जना, 2 2 2079-80 उप प्रशासकीय अधिकृत सातौँ तह 2 जनाको, 3 3 2079-80 अधिकृत प्रशासन छैटौँ 1 जना। उम्मेदवारले दरखास्त दिँदा ध्यान दिनुपर्ने विषयहरू। 1। प्रेस काउन्सिल कर्मचारी विनियमावली 2079 बमोजिम बढुवाको लागि अयोग्य नभएको हुनुपर्नेछ। 2। बढुवा हुने पदभन्दा एक तह मुनिको पदमा विनियम 42 बमोजिम आवश्यक शैक्षिक योग्यता र 3 वर्ष सेवा अवधि पुगेको हुनुपर्नेछ। 3। महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछडिएको क्षेत्रमा स्थायी बसोबास भएको कर्मचारी भए सो अवधिमा एक वर्ष कम भए पनि सम्भाव्य उम्मेदवार हुन सकिनेछ। 4। माथिल्लो तहमा बढुवाका लागि उम्मेदवार हुन आफू बहाल रहेको पदका लागि निर्धारित न्यूनतम शैक्षिक योग्यता पुगेको हुनुपर्नेछ। 5। दरखास्त फारमको सम्पूर्ण महलहरूमा उल्लेख भएबमोजिमका विवरणहरू स्पष्ट खुलाउनु पर्नेछ। 6। दरखास्त दस्तुर अधिकृत स्तर तह 6, 7, 8 को लागि रु 1200 1200 मात्र तिर्नुपर्नेछ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद र तपाईहरूको दिन राम्रो होस्। अझै यस्तै अझै भिडियो हेर्नको लागि तपाईहरू अनिल खोरिया टिच युट्युब च्यानललाई फलो गर्नुहोस् र सब्सक्राइब गरी बेल अलमा क्लिक गरिदिनुहोस्।